Hello everyone, good afternoon. Today I am also going to teach about main verbs. It is most important to everyone student's life. If you are going to taking exam, okay, nowadays commission AC, special AC स्टुडेन्टको भाइ बहिनीलाई पनि प्रयोग हुने खालको भिडियो छ। प्लस विद्यार्थी भाइ बहिनी सम्पूर्ण लगभग जिरो लेभलबाट एडभान्स लेभलसम्मको विद्यार्थी भाइ बहिनीहरूलाई युजफुल भिडियो लिएर आएको छु। यहाँहरूले अन्तिमसम्म हेरेर जस्तो बुझ्नुहुन्छ त्यस्तो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनु होला। अब आज हामी आजको विषयवस्तुतिर लाग्छौँ। आज रहेको छ मेन भर्ब्स। विशेष गरेर भर्ब्सहरू चाहिँ दुई प्रकारका छन्, जस्तै मेन भर्ब्स र एक्जुलरी भर्ब्स। एक्जुलरी भर्ब्स भनेको चाहिँ सहायक क्रिया हो भनेपछि मेन भर्ब भनेपछि मुख्य क्रिया हो। इङ्ग्लिस पढ्ने स्टुडेन्टले जहिले पनि भर्ब्सहरू बुझ्नु आवश्यक छ। If you don't understand verbs, you will not complete, you will not make the sentence and you will not understand the any chapter and any paragraph. त्यसैले so it is most important. यो किन आवश्यक छ भन्दा पनि जस्तै विद्यार्थी भाइ बहिनीहरूलाई सम्पूर्णलाई भर्ब्सको बारेमा जान्नु एकदमै आवश्यक छ। भर्ब्स अनुसार नै हामीले चाहिँ सेन्टेन्स गराउन सिक्ने हो। भर्ब्स अनुसार नै विभिन्न खालको चाहिँ सेन्टेन्सहरू, भर्ब्सलाई युज गरेर क्वेसनहरू, भर्ब्सले युज गर्ने विभिन्न खालको क्वेसनहरू लगायतका बनाउन सिक्छौँ। त्यसैले हामीले आज विशेष गरेर मैले आज मेन भर्ब लिएर आएको छु। मेन भर्ब भनेको जस्तै मेन भर्ब्स भनेको यसको पहिला नेपाली मिनिङ बुझ्नु मुख्य क्रिया हो। मेन भर्ब भनेको मुख्य क्रिया हो। यसका पनि के छन्, टाइप्सहरू छन् होइन। यसभित्र पनि के छन् भनेपछि there are two types of main verbs. यसरी के भने there are two types of main verbs. यसका पनि के छन्, दुई प्रकारका भर्ब्सहरू छन्। अब त्यो बुझ्न आवश्यक छ। अब दुई प्रकारका भर्बहरू छन्, तिनी के हुन् सर भन्दाखेरि अब तिनीहरू भनेका चाहिँ एउटामा रेगुलर भर्ब भयो अनि अर्को इरेगुलर भर्ब भयो। तर हामीले यसको चाहिँ मुख्य हेड भनेको चाहिँ मेन भर्ब नै हो है। हामीले बुझ्नुपर्ने मेन भर्ब हो। यी रेगुलर र इरेगुलर भर्बमा विभाजन गरेको छ, तर भर्ब गरेको छ। र हामीले मुख्य रूपमा बुझ्नुपर्ने चाहिँ इम्पोर्टेन्टमा के हो भनेपछि मेन भर्ब हो। अब रेगुलर र इरेगुलर भर्ब भनेको के हो, यिनीहरू बुझ्न हल्का मोटामोटी रूपमा बुझ्न चाहिँ आवश्यक छ। किन बुझ्न आवश्यक भनेपछि रेगुलर भर्ब भनेको नियमित क्रियाहरू भए, इरेगुलर भनेको अनियमित क्रियाहरू भए। जस्तै रेगुलर भर्ब भनेको चाहिँ इडी र टी, भर्ब टू र भर्ब थ्रीमै इडी अथवा टी थपेर सबैमा, जस्तै भर्ब टूमा भर्ब थ्रीमा के छ, इडी इडी थपेर आयो, टिटी थपेर के त सेम आयो, भर्ब वान भर्ब टू भर्ब थ्री होइन, भर्ब वानमा भयो फरक भइहाल्यो, भर्ब टू र भर्ब थ्री सेम भयो भने होइन, त्यो आधारमा पनि हामी छुट्याउन सक्छौँ। जस्तै अब इरेगुलर भर्ब भनेको कस्तो हो भनेपछि अनियमित क्रिया के, जस्तै भवन पनि भवन जस्तै मान्नु फर्किन्छ टिच भयो, टिच भनेको सिकाउने काम भयो होइन। टिचलाई नभए अर्को पनि बुझ्दैन, गो सिम्पल भाषा भने गो भनेको जानु भयो। जस्तै अब गोको भर्ब हेर्नुहोस् त, वेन्ट, डब्लुएनटी वेन्ट हुन्छ, भर्ब थ्री हुन्छ गन हुन्छ। यो के भयो त, यो रेगुलर भर्ब भएन, यो भनेको इरेगुलर भर्ब भयो, अनियमित हुनु पऱ्यो के, भर्ब टू र भर्ब थ्री हुनु पऱ्यो, टोटल्ली फरक हुनु पऱ्यो, त्यसलाई के भनिन्छ इरेगुलर भर्ब भनिन्छ। ल हामीले पनि बुझिसकेका छौँ होइन, यो खासै हामीलाई बुझ्नु चाहिँ पर्छ होइन, you must be understand but it is not compulsory important. यसलाई मैले त्यस्तो इम्पोर्टेन्ट चाहिँ मान्दैन। अब भर्बलाई चाहिँ हामीले चाहिँ बेसी गरेर टिचरहरूले राइटरले चाहिँ भर्ब वान भर्ब टू होइन भर्ब थ्री भनेर पढाउनु भएको हुन्छ। त्यो अनुसार हो, विशेष गरेर त्यो हो। तर विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्नलाई सजिलो होस् होइन, अन्डरस्ट्यान्डिङ सहज हुने भयो नि त, अनि सहज होस् भन्ने खालको मात्रै मैले चाहिँ के गरेको भर्ब वान भर्ब टू र भर्ब थ्री भर्ब फोर भर्ब फाइभमा विभाजन गरेर लेखिरहेको छु। जस्तै हामी त्योभन्दा पहिला हामी बुझ्नुपर्छ, जस्तै यिनीहरू कहाँ हुन्छ त पऱ्यो भन्दा यिनीहरू पढ्नुभन्दा पहिला हामीले टेन्स बुझ्न आवश्यक छ। त्यो टेन्स भन्दा पनि अझै अगाडि बुझ्नुपर्ने एक्जुलरी भर्ब बुझ्नु पर्ने आवश्यक छ। अनि टेन्स पनि बुझ्यौँ होइन, you are understand tense also auxiliary verbs, then you must understand main verb. यति सिकेपछि विद्यार्थी भाइ बहिनीहरूले क्वेसन सरर बनाएर इङ्ग्लिस पनि के त फरर इङ्ग्लिस बोल्न सक्नुहुनेछ। Okay, you will be perfect if you know this all are the verbs. Okay.
एसी नजिक गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई भर्बै थाहा छैन भने त्यहाँ चाहिँ धेरै गाडीहरू एक्सिडेन्ट पर्न सक्छ। त्यसैले यो चाहिँ बुझ्न आवश्यक छ। यो पनि एउटा के हो, बेसिक लेभल हो। यो बुझेपछि हामीले के भन्छ, एउटा विभिन्न खालको चाहिँ प्यासेज क्वेसनहरू भए, क्वेसनहरू विभिन्न खालको चाहिँ गर्न सक्छौँ, सोल्भ गर्न सक्छौँ। अब हेर्नुहोस् त, भवन यहाँ के छ, भवन छ, त्यसपछि भब 2 छ, भब 3, भब 4, भब 5 छ। अब यसो गरेर हामी चाहिँ भवन भनेका यिनीहरू हुन्, भब 2 भनेका यिनीहरू हुन् है, भब 3, भब 4, भब 5, यिनीहरू भनेका भब 5 हुन्। अब हामी टेन्स अनुसार र एक्जुम अनुसार हामीले के गर्ने, यिनीहरू युज गर्ने हो। जस्तै अब टेन्समा भन्न आउँछ भवन अथवा भब 5, भवनमा पऱ्यो भने यिनी भए, भब 5मा पऱ्यो भने यिनी भए। जस्तै अब इजेमार वाज प्लस भफर हुन्छ भन्दै टेन्स त बुझ्यो, विद्यार्थी भाइ बहिनीहरूले टेन्स त बुझ्यो, तर टेन्स पछि भफर हुन्छ त के भफर त त्यो के कन्फ्युज भयो क्या, उसले बुझ्दै बुझेन, उसले किन बुझेन भनेपछि यो चाहिँ आवश्यक भयो। उसले भफर भनेको यो, यता हेर्नुहोस्, भफर भनेको यो हो। जस्तै इजेमार वाजर पछि भफर हाल्नुपर्छ भन्दै गर्दा त्यो स्ट्रक्चरमा त्यो भन्दै गर्दा हामीले यिनी भफर हाल्ने बल्ल मिल्छ के, केही गाह्रो छैन हामीले होइन, यो जाने सिक्ने मात्रै हो। जस्तो भफर भने हेर्नुहोस् त, आइएनजी लागेका सम्पूर्ण भफर के हुन्, भफर हुन्। त्यसो गर्दा हेज ह्याड बल्ल के हुन्छ, भब 3 हुन्छ। हेज पनि सिक्यो विद्यार्थी भाइ बहिनीहरूले, ह्याड पनि सिक्नुभयो, अब के भब 3 हुन्छ त सिक्नुभयो, तर के भब 3 हुन्छ कन्फ्युज भइहाल्नु भयो कि हो। त्यसै के हुन्छ भन्ने कुरा हामीले अब यिनी भबहरूलाई भब 3 भनेको। जस्तै हेर्नुहोस् त, यिनी सबै भब 3 हुन्, यिनीहरू हामीले गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। हो भब 2 पनि यस्तै हो। त्यही अब हामीले चाहिँ यो अनुसार के गर्न सक्छौँ, सेन्टेन्सहरूलाई, टेन्सलाई, एक्जिभ भर्बलाई र मेन भर्ब प्रयोग गरेर सेन्टेन्स कम्प्लिट गर्न सक्छौँ। यति भन्दै गर्दा विद्यार्थीहरूले धेरै बुझिसक्नु भएको छ भन्ने आशा लागेको छ। म सरस्वती भन्छु है त। जस्तै ड्रिङ्क हेर्नुहोस् त, ड्रिङ्क भनेको यसमा के एस, आइएनजी, इडी, टी कुनै लागेको छ त? छैन। हो त्यस्ता भब, त्यस्तो खण्डमा कुनै भबहरू केही पनि लागेको छैन, टी पनि लागेको छैन, इडी पनि लागेको छैन, एस पनि लागेको छैन भने त्यसलाई भवन भनिन्छ। त्यसलाई के भनिन्छ, ड्रिङ्क भयो। हेर्नुहोस् त, यहाँ डिआरएनके ड्रिङ्क भने पिउनु भयो। अब हेर्नुहोस् त, डिआरएनके ड्रङ्क भन्छ यसलाई फेरि। ड्रिङ्क भने पियो, ड्रङ्क भने डिआरएनके ड्रङ्क, पिएको, डिआरएनकेआइएनजी ड्रिङ्किङ, ड्रिङ्किङ भनेको पिउँदै अहिले हुँदैछ कि यो ड्रिङ्किङ भनेको भफर भनेको जहिले के भन्छ, भफर हुँदै हो, भफर त्यस्तै ड्रिङ्किङलाई भफर भन्छ। ड्रिङ्क्स, ड्रिङ्क्स भनेको पिउँछ होइन, it also भवन भफाइ भनेपछि सिम्पल प्रेजेन्ट टेन्समा पढेँ। यो अल्सो भफाइ भनेको इएस अथवा एस अथवा एस लागेको जति पनि चाहिँ भब छन् तिनीहरू भफाइ हुन्। ड्रिङ्क्स हेर्नुहोस् त, टेक के टेक भनेको भवन भयो, सिङ्गुलर भइहाल्यो। यो चाहिँ सिङ्गुलरमा लाग्ने भवन हो के, टेक केही लाग्छ छैन, इडी पनि लाग्छ छैन, टी पनि लागेको छैन, त्यस्तो खण्डमा त्यसलाई के भनिन्छ, भवन भनिन्छ। के भयो, टेक मिन्स लिनु, टुक मिन्स लियो, टेकन मिन्स लिएको, टेकिङ मिन्स लिँदै, टेक्स मिन्स लिन्छ होइन, के गाह्रो छ? छैन नि त। विन मिन्स जित्नु, ओन मिन्स जित्यो, ओन जितेको, विनिङ जित्दै, विन्स जित्छ। जस्तै त्यसरी टियर च्यात्नु, टोर च्यातेको होइन, त्यसरी टोर पनि च्यातेको, च्यात्यो च्यात्नु, टेरिङ च्यात्दै, टियर्स च्यात्छ। जस्तै लाइट मिन्स बल्नु, बाल्नु होइन, जस्तै लाइट अहिले बाल्ने, लाइट काम के भएको छ, अब एकछिन ठ्याक्कै एकछिनपछि बाल्नु, लाइट बाल्नु, लाइटेड भनेपछि बालेको, अहिले भर्खर बालिरहेको थियो भनेको है। लाइटेड भनेको बालिएको, बालेको थियो भनेको भयो कि पुरा भइसकेको छ। लाइटिङ भनेको अहिले बलिरहेको छ नि, यो लाइटिङ बलिरहेको छ, यो निम्ने काम भएको छैन, यो चाहिँ लाइटिङ बल्ने काम भएको छ, त्यसैले के भन्छ लाइटिङ भयो भनेको कि लाइटिङ भयो, लाइट्स बल्छ। डु भनेको गर्नु होइन, अब गर्नु डु भयो। डिड भनेको गर्यो, गर्नु त गर्यो त हल्का अगाडि मात्रै गरेको है। डन मिन्स गरेको, अहिले पुरा गरिसक्यो होइन, एकछिन अगाडि हामीले के त गऱ्यौँ, केही काम गऱ्यौँ भन्ने हुन्छ। डुइङ मिन्स गर्दै, it is not complete, यो चाहिँ कम्प्लिट भएको छैन, त्यो चाहिँ के भएको छ, कन्टिन्यू भएको छ भन्ने गर्नुहुन्छ, डुइङ हुन्छ भनेको के। डज मिन्स गर्छ चाहिँ भवन भफाइ भन। ल अरू स्पेस रहेछ है, म दुई चार लेख्छु। ल सेभेनमा ल राइट, राइट आएको छ र आएको छैन? राइट मिन्स लेख्नु, गुणबाट मेनमा हो कि नै? राइट मिन्स लेख्नु। अब चाहिँ राइट जस्तै he right हुन्छ त हुँदैन, भफाइ लाग्छ। त्यसैले they write a letter, अब त्यसै लेख्यो भनेपछि they wrote, WRO लेख्यो हो कि नै? Verb 3 WRITTEN written भनेर लेखेको। WRITING writing लेख्दै, यो चाहिँ के भन्छ लेख्दै अहिले लेखिरहेको छ। I am writing, I am writing, am is am are पछि भर्ब हुन्छ। I am writing, म अहिले लेख्दैछु। अब लास्टमा एस तपाईँ के हुन्छ? राइट्स हुन्छ। अब नेक्स्ट ल 8 नम्बरमा it, it means खानु, एट मिन्स खायो, इटन मिन्स खाएको, he has eaten rice, उसले भात खाएको छ। जस्तै eating, I am eating mango, म भात खाइरहेको के त म्याङ्गो खाइरहेको छु। I am eating rice, म भात खाइरहेको छु। इटिङ लास्टमा EATS it's. अब 9मा CUT cut means काट्नु, हेर्नुहोस् त काट्नु। अब यो चाहिँ भर्ब थ्री के हुन्छ? रेगुलर भयो, कट काट्नु, कट सेम छैन त काट्नु। CUTTING cutting means काट्दै, CUTS cuts काट्छ। बुझ्नुभएको छ? अब कति 10 नम्बरमा स्पिक मिन्स बोल्नु, SPEAK speak means बोल्नु, बोल्नु। Spoke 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 means बोल्यो। Spoken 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 means बोल्दै, स्पोकन मिन्स बोलेको। Speaking means SPEAKING speaking means बोल्दै, SPEAKS speak means बोल्छ। हो हामी चाहिँ that is the 10 main verb. यो मेन भर्ब चाहिँ निश्चित हुन्न है, हामी जति पनि बनाउन सक्छौँ। यो भने काम हो कि कार्य, काम हो भने जति पनि कामहरू हुन्छ तिनी सबै के मेन भर्ब हुन्। नामै के छ क्रिया, क्रिया भनेको काम हो। त्यसरी के भयो जति पनि कामहरू छन् जति पनि क्रियाहरू हुन्छन् ती सबै के हुन् मेन भर्ब हुन्। जस्तै एक जुवा कतिवटा छन्, एक जुवा 24वटा छन्, त्यति मात्रै पढे हामीले एक जुवा त्योभन्दा धेरै छैनन्। तर मेन भर्ब भनेको कति भनेपछि यो कोठाभर जति लेख्नुहुन्छ यो होइन, मैले 10वटा लेखेको छु, अब 10वटा हजुरले लेख्नु भने 20वटा होमवर्क भयो। यो सबै चाहिँ रेडी गरेर आउनु होला। यति हामीले यति सिकेपछि के हुन्छ हामीले सेन्टेन्स बनाउन सजिलै सक्छौँ। Okay, this is okay. So that today this much. Thank you.